Hellcat.
So यति बेला चाहिँ जोरपाटी कटेर हामी बौद्ध पुग्दैछौँ है। अब एकचोटि सिधै न्यु रोड जाउँ, न्यु रोड पछाडि अनि चाबेल चाहिँ फर्केर आउँदा छिर्ने कुरा भइरहेछ है त। हजुर, यसरी हेर्न जाने कहाँ पुग्नुपर्ने हो? पैसा त्यसले त्यो देखिसकेको छ कि छैन?
होइन, पैसा अहिले आफै खर्च होला होइन,
अँ।
अनि त्यसको इन्सुरेन्सबाट आइसकेको हुन्छ क्या, त्यति भन्दा के गर्छ होइन?
ए
होइन, त्यो मान्छेले एकदम
हो, उस्तै भागिदिन सक्थ्यो, दिन्न भन्न सक्थ्यो होला नि त होइन? जाम भयो सर, जाम भयो पन्थौँ यार, कहाँ छिरेँ क्या म छ्या। सो यति बेला चाहिँ अब हामी चाहिँ यहाँ जाने भन्दा पनि त्यो एउटा मेरो मोडलिङमा, डिवाइटी मोडलिङमा मोडलिङ पनि गरेको थिएँ क्या मैले कुनै समय। सो त्यहाँ चाहिँ मेरो एउटा फर्म जस्तो एउटा रसिद बुझाउनु जानुपर्ने छ। सो अहिले चाहिँ रसिद पनि बुझाउने खुला रहेछ आज स्याटरडे भनेदेखि सायद खुल्छ जस्तो लाग्छ मलाई। Let's check है त, let's check it out guys. आमामा कस्तो चराएको होइन,
हजुर, कस्तो
मेरै लागि हो, मेरो पुरानो।
पुरानो?
अँ पुरानो।
के अरे, हजुर, सन्डे र मन्डे आइसु न है। आज चाहिँ हामीले सिनियरहरूको हेर्दैनौँ कि सरहरू बिजी भइसिन्छ, अनि के अरे सन्तोष सरहरू भइसिन्छ नि त अफिसमा, त्यही भएर आज सरहरूले
सन्तोष सरै हुनुहुन्न अहिले? फेरि अरू बेला भ्याउँदिनँ क्या म।
सन्डे कि त मन्डे आइसु हजुर। अब सरलाई, सन्तोष सरलाई नै भेट्नुहुन्छ भने चाहिँ मन्डे आइसु होइन, मन्डे मात्रै होइसिन्छ सन्तोष सर चाहिँ।
होइन, फेरि अरू बेला भ्याउँदिनँ क्या म, अरू बेला भ्याउँदिनँ नि त म फेरि।
अरू बेला सरहरू भेटिन्न। यसो अहिले सरहरूले हेर्नुहुन्न अफिसमा होइन, अहिले चाहिँ अमिर सरले मात्रै हेर्नुहुन्छ कि अफिस, अमिर सर र भावना दिदीले हेर्नुहुन्छ अफिस चाहिँ। अनि त्यही भएर चाहिँ सन्तोष सरलाई नै भेट्नुहुन्छ भने चाहिँ मन्डे आइसु नि।
होइन, मेरो जस्ट त्यो जुन बिल थियो नि, अँ
मैले बुझिसकेँ हजुर, पुरानो हो होइन, अनि सरलाई नै भेट्नुपर्ने हुन्छ। तपाईँले त्यो रिसिप्ट ल्याएर बुझाइसक्नुभयो? त्यो रिसिप्ट बुझाइदिनु।
छैन, त्यही बुझाउन आज आएको, अहिले बुझाउँदा हुन्छ? हजुर,
एकैछिन हजुर, होइन बाबु।
सबै मोडलहरू यहाँ अब यसमा सबै मोडल गतिलो चाहिँ केही हुँदैन फेरि। हजुर, म एकछिन डिस्टर्ब गरौँ हजुरलाई।
हुन्छ, एकैछिन ल, ओके, एकैछिन ल, वेट गरिदिनु ल।
यो के अरे,
हजुरको नम्बर?
मेरो 986000
60000 1751।
1751। अनि के अरे,
2077 12 07। आज बुझाइसकेको छ है।
हजुर
हजुरको नाम सुभाष कटवाल।
हजुर,
ओके, हुन्छ, यो नम्बर एक्टिभ छ नि है।
A few moments later.
अहिले चाहिँ हामीले मोडलिङको चाहिँ रिफन्ड गर्न थालेको छैन होइन, सिङ्गिङको चाहिँ रिफन्ड भइरहेछ होइन। यस्तो हुन्छ, सरले चाहिँ एकै दिनमा सबैलाई बोलाएर दिने भनेर अहिले चाहिँ रिसिप्टहरू कलेक्ट भइरहेछ। अनि जुन दिनबाट सरले डिस्ट्रिब्युट गर्नुहुन्छ हजुरलाई कल आउँछ है।
जस्तै कि टाइम ड्युरेबल छैन,
टाइम ड्युरेबल छैन। अहिले चाहिँ सिङ्गिङको चाहिँ खास दिइराखेको छ होइन, रिफन्ड भइरहेछ कि सिङ्गिङको चाहिँ। अनि मोडलिङको चाहिँ स्टार्ट भएको छैन। अब सरले खबर गर्नुहुन्छ एक दुई दिनभित्रमा।
एक दुई दिनभित्र मलाई
भोलि कि त पर्सि कल गर्नुहुन्छ हजुरलाई त्यही नम्बरमा।
ए हस् ल, हस् ल, thank you very much. ल ओके, यति बेला चाहिँ अब बिल दिएर सक्यो है। यस्तै हो क्या यहाँ, तर कत्रो सपना बोकेर मोडलिङ गरेको है, आखिरमा हातमा लाग्यो सुन्ने क्या, के पनि छैन। तिनचोटि आएर फोटोसुट गरेँ है,
फोटोसुटको फोटो खै त?
फोटोसुटको एउटा पनि फोटो फेसबुक वालमा पनि छैन। उनीहरूको पछि अफिसियल पेज पनि बनायो क्या, जिमेल बनाएछ होइन, अनि त्यो जिमेलमा अफिसियल पेजमा पनि राखेको छु हामीले, सुभाष कटवाल चेक गर्नु त भनेर भन्थ्यो, छैन, कतै पनि छैन। अनि I'm get frustrated के हुन्छ नि।
ऊ भने त्यहाँ 4 इयर्सदेखि 15 इयर्ससम्म मात्र रहेछ त भन्न खोजेँ क्या।
हजुर,
कि त्यो अहिलेको मात्र?
यो अहिलेको लागि हो त्यो चाहिँ।
ए
ल स्टे ट्युन त गाइज, हामी अब सिधै न्यु रोड गएर भेट्छौँ है। ल अनै छ होइन, अन कता ब्रदर? वेयर? यता ब्रदर
भइसक्यो,
होइन, के अरे यो नजर चाहिँ हान्देला भन्दा क्या
हान्यो भने तिर्छ एकदम।
त्यो मेरो ह्यान्डगार्डमा लाग्ला है, त्यसको गार्डले लाग्ला जस्तो, ले गार्डले।
ए हान्यो भने पाउँ न।
ल हामीलाई
क्यामेरा कस्तोमा दाइ?
DSLR
कुनै मोडल हेर्नु भएको छ?
क्याननको हेर्नु, क्यानन
एउटा मोबाइल दिन्छ लिएर आउनु, एउटा मोबाइल दिन्छ लिएर आउनु।
कस्तो हेर्नु?
प्राइस रेन्ज ठिक्क भएको होइन ब्रदर?
लगभग अराउन्ड अलिक साइड यता गरिदिनु त आगाडि।
बिलो 50,000 होइन हामी, बिलो 50,000 भनौँ कि बिलो 40,
40-50 त्यस्तै।
बिलो 40-50 भनौँ न।
40-50 माइक लाग्ने छैन कि नलाग्ने छैन दाइ?
के
माइकहरू नर्मल खालको हुन्छ फेरि तपाईँको 50-40को रेन्जमा त माइकहरू लाग्दैन, रोटरी यसरी हुँदैन। 18 मेगापिक्सल क्यामेरा हुन्छ,
18-55।
18 मेगापिक्सल। दाइलाई दुइटा वारेन्टी कार्ड बनाइदिनु, बिल बनाइदिनु, सबै गरिदिनु दुइटा मोबाइल।
कस्तो लाइक गर्छ त, कसलाई खोजेको?
सरी हजुर,
कसले लाइक गरिदिनु भयो भाइ?
यो कति रेन्जको हो
53,500।
यो? निकन कि क्यानन हो?
क्यानन निकनको 65। त्यो बच्चाहरूलाई थाहा हुन्छ कि दाइ फिङ्गर लकहरू हाल्ने? त्यो ब्याट्री चार्ज हुँदैन।
रिचार्ज हो
चार्ज कति के हो, कतिको नेट चलाउने कतिको चलाउने भन्ने हुन्छ दाइ योमा।
भनेपछि आइडिया अरू विकल्प केही पनि छैन त ब्रदर? त्यसै
होइन 18,800 नगर्नु दाइ, प्लिज। होइन प्लिज।
क्याननको कुन कुनमा चाहिँ स्क्रिन टच छ होला त्यसो भए? स्क्रिन टचको जस्तै भनेको मतलब स्क्रिन टच होस् होइन नर्मली, अनि अलिकति प्राइस पनि त्यस्तै धेरै हेभी नहोस् क्या।
लगभग 80।
80-40भन्दा माथि माथि।
भित्र गएको छ भन्ने कुरो नखोलिकन चेक नगरिकन भन्न सकिँदैन होइन। पहिला त्यो बनाउने हो, त्यो बनाइसकेपछि मात्र यो बनाउने हो हामीले। यसलाई चाहिँ के छ, हजुरले बनायो भने तपाईँको 1500 2000 रुपियाँ लाग्छ यसलाई होइन।
सो यहाँ हेरौँ माइक चाहिँ पाउँछ कि है।
त्यो गर्नु भएन भने तपाईँले बरु यसलाई चाहिँ क्लिपै लगाएर चलाउँदा पनि हुन्छ तपाईँले पनि हेर्नु।
सो त्यस पछाडि गाइस, सो यो हामी लिइरहेको छौँ है गाइस। यति बेला चाहिँ you can see, as you can see on screen, यसको चाहिँ उतापट्टि 950 भनेको थियो, यहाँ चाहिँ 800 भनेर भएको छ।
त्यो भएर यो तपाईँले छोडिदिनु, सोमबारसम्म तपाईँको क्यामेरा बनाइदिन्छौँ होइन। भोलि साँझ तपाईँलाई फोन गरेर के कति टर्न आउँछ, के भन्ने कुरो तपाईँलाई हामी सबै जानकारी गराइदिन्छौँ।
दाइले अलिकति मिलाएर गरिदिनुहुन्छ होला। हेरौँ, let's see second.
किन
पिन रेटहरू रेट पनि हालेछ,
त्यसको लागि चाहिँ 700 गरिदिउँ है।
हजुर छैन छैन, पिन मात्र।
रेट पनि हालेछ।
यो अर्को बाइक या गर्दा यस्तो बत्ती बल्ने होइन, डक्टर स्ट्यान्ड हो यिनीहरूले गर्छ।
अँ होइटो सुट। सो हामी चाहिँ यतिबाट निक्ल्यौँ है बसन्तपुरबाट।
My dream bike
Duke 200 यो ड्रिम बाइक।
यहाँ हो,
हजुर अँ ब्रदर, दुइटा मिठो खाले लक्ष्य होला, मिठो खाले है।
यहीँ हो।
मिठो पारेर हेलो भन्दै सन्देश।
मैले साइड गर्छ। ऊ एउटा दिनु न मलाई लिची जुस भित्रकै दिनु न।
मिसिङ सामान है।
अर्को बोकेर जाने हो।
मतलब। सो यति बेला चाहिँ गाइस बसन्तपुर घुमेर पनि सकियो। लस्सी खाएको सन्देश भाइलाई चाहिँ दही फाप्दैन रहेछ नि त। सो लस्सी मैले मात्र खाएँ, सन्देशले खाएन। लस्सी खाँदाखेरि चाहिँ याद आउँछ क्या, प्रिभियस टाइम कोसँग खाएको भनेर क्या हुन्छ नि, रिमेम्बर क्या, रिमेम्बर हुन्छ नि। So we are here taking some खाजा खाउँ भनेर भोक लाग्यो नि त। मैले चाहिँ यसो लस्सी खाएँ, थोरै पेट आँट्यो। सन्देश ब्रदर चाहिँ हुन्छ नि हिज हङ्ग्री के, अब के भन्ने। सो खाजा खाउँ है, त्यसपछि अब सिधै अब आजको भ्लग चाहिँ यति नै है। अब नेक्स्ट टाइम अझ मिठो भ्लग आउँछ होला सायद। आजलाई चाहिँ यति मात्र। Stay tuned guys, thank you.